बौद्ध धर्मावलम्बीहरूको धार्मिक र पौराणिक महत्व रहेको सो स्थानमा पहिलो पटक बौद्ध स्तूपा निर्माण हुने भएको हो। सो बौद्ध स्तूपा निर्माणको लागि करिब 11 लाख खर्च भइसकेको निर्माण समितिका अध्यक्ष कमल कुमार मोक्तानले जानकारी दिनुभयो। चन्द्रपुर नगरपालिकाले 6,67,000 र पाटनका विकास महर्जनले 5 लाखको आर्थिक सहयोगमा निर्माण कार्यको थालनी गरिएको उहाँको भनाइ समेत छ। करिब 1 अर्ब 15 करोडको लागतमा बौद्ध स्तूपा निर्माण सम्पन्न हुने निर्माण समितिका अध्यक्ष मोक्तानले बताउनुभयो।
रौतहटवासीदेखि लिएर तराईवासीहरूलाई यहाँ पर्यटकीय स्थल, एउटा बुद्धिस्टको पर्यटकीय स्थल बनाउने उद्देश्यले हामीले यहाँ स्तूप निर्माण गर्न लागेको हो। हालसम्म हामीले यहाँ अब तेम्बा दार्जिलिङ गुम्बा पनि हामीले यहाँ दर्ता गरेर हामीले हालसाल बनाउँदै र निर्माण गर्दै रहेका छौँ। यसमा पनि हामीलाई जिल्ला विकास समिति रौतहट र चन्द्रपुर नगरपालिका कार्यालयबाट पनि हामीलाई यहाँ सहयोग गर्नुभएको छ।
बौद्ध स्तूपामा गुरु आश्रम, संग्रहालय, लामा पाठशाला, माघे गुम्बा निर्माण हुने भएको हो। मध्य तराईमा धार्मिक पर्यटन स्थलको रूपमा विकास र प्रवर्धन गर्ने योजना रहेको र यसले नेपाल सरकार स्थानीय दुवैलाई फाइदा हुने माघे गुम्बा समिति संस्थाका संस्थापक अध्यक्ष जोखिमान मोलले बताउनुभयो। नेपाल स्थित चिनिया दूतावासले सहयोग गर्ने वचन दिए पनि सरकारी पक्षले भने यस विषयमा चासो नदिएको उहाँको आरोप छ।
बुद्ध शिक्षा अनुसार गाउँघरको कुना कब्जा बसेको जनताहरूलाई पनि यो शिक्षा प्रदान गर्न सकिन्छ कि पुर्याउने उद्देश्यले चाहिँ यो नेपालको दोस्रो बौद्ध स्तूप चाहिँ रौतहट जिल्लामा निर्माण गर्न लागेको हुँदा अब यसको लागि 73 सालदेखि सुरु गरेकोमा हालसम्म यो म एउटाको प्रयासले अहिलेसम्म यहाँसम्म ल्याइ पुर्याएको छ। अब यसको लागि सम्पूर्ण सबै सहयोगीहरूलाई सहयोग माग्दै जाँदा नेपाल सरकारको चाहिँ नगरपालिकाबाट 6,67,000को बाट लगानी भइसकेको छ।
विश्वमा नेपाललाई बौद्ध धार्मिक गन्तव्यको रूपमा चिनाउन र पर्यटनको रूपमा विकास गरी आय आर्जन गर्न समेत यसले महत्व राख्ने स्थानीय गाउँलेहरूको भनाइ छ। रकम अभावका कारण सो बौद्ध स्तूपको निर्माण कार्य अधुरो रहेको र अन्य निकायबाट सहयोग रकम प्राप्त हुन साथ निर्माण सुरु हुने बौद्ध स्तूप निर्माण समिति चन्द्रपुर 2 गैडटारले जनाएको छ।